रिलेसनमा तपाईले सोध्न सक्ने क्वेसन भनेको डोमेन र रेन्जहरूको बारेमा चाहिँ सोधिन्छ। जस्तो यहाँ के भनेको छ, सोधेको छ भन्दाखेरि find the domain and range of R भनेको छ। हामीलाई दिएको आर भनेको के छ त भन्दाखेरि 1 मा भनेको r equal to 1a 2b 3c 4d छ। यस्तो खालको रिलेसनबाट हामीले डोमेन र रेन्ज कसरी निकाल्ने भन्दाखेरि अब यो डोमेन र रेन्ज भनेको के हो भन्ने कुरा चाहिँ तपाईले सरसर्ती बुझ्नुपर्ने हुन्छ। सो फर्स्ट अफ अल भनेको म सोलुसन लेखेर सुरु गर्छु। सोलुसन लेखिसकेपछि हियर लेखेर गिभन क्वेसनमा के छ त्यही कुरा लेख्छु। यहाँ r equal to 1a 2b त्यसै गरी 3c त्यसै गरी 4d। अब यति लेखिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि therefore domain equal to, domain भनेको के हो त भन्दाखेरि यो जुन अर्डर पेयर छ यसको पहिलाको कम्पोनेन्ट, पहिलाको एलिमेन्टहरूको चाहिँ सेटलाई हामी डोमेन भनेर भन्छौँ। सो 1 2 3 4 यो नै हाम्रो के हो त भन्दाखेरि डोमेन हो। यसैलाई एन्सर लेख्न सकिन्छ। अब रेन्ज भनेको पनि के हो त भन्दाखेरि रेन्ज इक्वल टु पछाडिको जुन एलिमेन्टहरूको सेटलाई हामी रेन्ज भन्छौँ। सो रेन्ज भनेको बी रहेछ, सरी पहिला ए लेख्छु, ए त्यसै गरी बी त्यसै गरी सी त्यसै गरी डी, यो नै हाम्रो रेन्ज हो। यसरी हामीले कुनै पनि रिलेसनबाट डोमेन र रेन्ज चाहिँ यसरी फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो डोमेन भनेको फर्स्ट एलिमेन्टहरूको सेटलाई हामी डोमेन भन्छौँ भने रेन्ज भनेको चाहिँ सेकेन्ड एलिमेन्ट्सहरूको सेटलाई चाहिँ हामी रेन्ज भन्छौँ, अथवा यसलाई चाहिँ वाइ कम्पोनेन्ट पनि भनिन्छ। अब त्यसै गरी यहीँबाट चाहिँ अर्को क्वेसन पनि छ। क्वेसन कस्तो छ भन्दाखेरि 2 3। अब यस्तो क्वेसनबाट हामीले डोमेन र रेन्ज कसरी निकाल्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसनबाट सुरु गर्छु। सोलुसनबाट सुरु गरेर हियर लेख्छु, यो भनेको आर हुन्छ। R equal to 4 5 6 7 8 9। अब यति पछाडि अब हामी के लेख्छौँ भन्दाखेरि डाइरेक्ट डोमेन लेख्छौँ। अब डोमेन भनेको के हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। जुन यो फर्स्ट कम्पोनेन्टहरूको सेटलाई चाहिँ हामी डोमेन भनेर भन्छौँ, त्यो भनेको 2 4 2 4 6 8 हुने भयो, यो एन्सर भयो हाम्रो। त्यसै गरी भनेको रेन्ज इक्वल टु भनेको जुन यो सेकेन्ड यो कम्पोनेन्टहरू छ वाइ कम्पोनेन्टहरूको सेटलाई चाहिँ हामी रेन्ज भनेर भन्छौँ, त्यो भनेको 3 5 7 9, यो नै हाम्रो फाइनल एन्सर हो। अब योसँग सम्बन्धित केही त क्वेसनहरू म तपाईँलाई एज अ होमवर्कको रूपमा चाहिँ लेख्छु। जस्तो एमा भनेको के छ त भन्दाखेरि AB CD EF GH I J। अब यो भनेको आर। अब यहाँबाट तपाईँले डोमेन र रेन्ज निकाल्नुहोस्। Find domain and range. अनि त्यसै गरी बीमा भनेको r equal to 1 p 2q 3r। त्यसै गरी सीमा भनेको r equal to -2 3 -3 2। त्यसै गरी डीमा भनेको r equal to WA, XB, YC, ZD। अब यति चारवटा तपाईँले एज अ होमवर्कको रूपमा मैले छोडेको छु। यति चारवटा तपाईँले प्र्याक्टिस गर्नुभयो भने अब कुनै पनि रिलेसनबाट डोमेन र रेन्ज कसरी निकाल्ने रहेछ भन्ने कुरा चाहिँ अब तपाईँले इजिली गर्न सक्नुहुन्छ।